नाथे पीरको कुरा गर्दै समय नफाल, कमिलालाई हेर साथी मौरीबाट। कमिलालाई यसो हेर्नु त त्यो त भुइँमा होला, कहिल्यै बिसाउँदैन हौ। कमिला बिसाएको देख्नु भएको छ? कति बजी सुत्छ त्यो साथी है? अचम्म लाग्छ, म जहिले हेरी हेरी हिँड्छु कि कहिले बिसाउँदैन लो, कुदेको कुदेकै कुदेको कुदेकै कुदेको कुदेकै कुदेकै गर्छ होइन कमिला क्या। अनि यत्रो सानो कमिलाले उसको जिउ कति मजाले पालेको होइन। हुन त त्यसको पनि पिर त छ होला, छन् चाहिँ, तर पिर भए पनि पार्टी चाहिँ छैन होला, एमाले र कङ्ग्रेस भन्दैन होला नि। झन्डा बोकेको देख्दिनँ म है, झन्डा बोकेको देख्दिनँ। कस्तो मिलेर काम गर्छ होइन। ताती लागेर गाडी एकजना एउटा हुन्छ अनि अरू सबै ताती लागेर जान्छ, अनि पर गएर सिकार खोजेर ल्याउँछ आउँछ होइन।
यत्रो यत्रो देवाल बनाउँछ अनि सानो देवाल बनाउँछ कमिलाले।
माटोको दरबार बनाउँछ, ठुल्ठुलो बनाउँदैन जङ्गलमा। यत्रो सानोले हौ, यत्रो जोखिम त कति छ र त्यो, हो क्या भन्नु न। कमिलाबाट सिक्नुपर्ने रहेछ क्या। हाम्रो यो श्रमदान भनेको कमिलै हो। त्यो अगाडि हिँड्ने कमिला चाहिँ म हो। म बाटो देखाउँदै हिँड्छु, त्यसपछि अरुण कोटवाल हाम्रो सर होइन, बमबहादुरजी, तपाईँहरू सबै मालेताम भएर आउनुहुन्छ, काम गर्छौँ नि होइन। त्यो चिज हो। मौरीबाट सिक है, हामीले मौरीबाट पनि सिकिराखेको। आज हेर्नु त देश विदेशबाट रस पठाइदिनुहुन्छ क्या, सहयोग आउँछ कि आउँदैन भन्नु? म मेयर नभएको भए सहयोग आउँथ्यो? खाइहाल्छ यिनीहरूले भनेर के आउँथ्यो होइन, भ्रष्टाचार गरिहाल्छ है।
खाइहाल्ने भए त के हुन्छ।
टाढा टाढा छन् क्या, युके, अमेरिका, अस्ट्रेलियातिरबाट पनि तपाईँको के हो त भन्दाखेरि फुलको रस होइन, रुपियाँ आर्थिक सहयोग चाहिँ धरानलाई पठाइदिन्छ। मौरीबाट पनि सिकिरहेको छ। हामी कमिला र मौरी यस्तो भएर अगाडि बढ्नुपर्छ है। अब म यो, त त्यो, त नेता, त यता भन्ने कुराहरू अब छोड्नु, त्यो काम लाग्दैन। त्यो त्यस्तो थुप्रो देखियो बेकार। त्यस्तो कुरो गऱ्यो भने अहिले यहाँ चौरीभरि झगडा हुन्छ, बसिन्छ र यहाँ ठाउँमा होइन। अनि कस्तो मजाले आएको भरे फर्किँदाखेरि होइन, कति कपडा च्यातिएको, कतिको चाहिँ होइन यत्रो के अरे निधारमा भोगा उठिराखेको, विरूप भएर फर्किन्छ होइन भन्नु न। त्यसले गर्दाखेरि अब मिल्नुपर्छ। हामी एउटै कामले के अरे कुराले मिल्छौँ, श्रमदानले गर्दा मिल्छौँ होइन, श्रमदानले गर्दा मिल्छौँ। त्यो त्यस्तो सूत्र हो। श्रमदान नहुने भने म यहाँ आउँदिनँ थिएँ, तपाईँसँग हप्तै पछि भेट हुँदैन थियो, हुन्छ त हुन्थ्यो त, कहिले काहीँ आउँथेँ यसो, उतै हो के अरे मैले किनेको त होइन, तर मेरो गाडी त्यही हो, अर्को किन्थेँ नि, केही छैन होइन, अर्को किन्थेँ अझै महँगो 5 करोड जतिको होइन, के भनिहाल्थ्यो है। अनि कालो सिसा भएकोमा च्याट्टसँग गोरे भएर निस्किन्थेँ होइन, पेट पनि ट्याक्क लाग्थ्यो है, हो कि भन्नु। ठुल्ठुलो व्यापारीहरूसँग मात्रै मेरो सङ्गत हुन्थ्यो, किन आइरहने यहाँ भुइँमा बस्नु होइन। मेयर पद हो धरानको, त्यो सानो पद हो, अब त्यो त अनि ठुलो पद हो है। कता आयो धेरै टाढातिर, हिलतिर, रिसोर्टतिर हुन्थे, तर मैले त्यो बाटो मैले सुनिनँ, त्यो बाटो रोजिनँ। म हिजो तपाईँसँगै थिएँ, तपाईँकै मुद्दा उठाएर हिँड्थेँ कि, आज पनि तपाईँसँगै छु नि, छैन? त्यो पाखामा झुन्डी हिँड्ने, कता कराई हिँड्ने, हो हो भनी हिँड्ने त मै होला कि को पो हो है। सुख दुःख तपाईँ हाम्रो जोडिएको छ होइन। त्यसरी मोज गर्न म त्यहाँ गएको होइन, तपाईँहरूको लागि दुःख गर्न गएको मान्छे। अब मैले मात्रै दुःख गरेर धरान बन्छ त? बन्छ भने एक्लै श्रमदान गर्छु, नआउनु कोही पनि होइन, जति बनाउँछु बनाउँछु भन्दा एक्लै मैले गरेर बन्दैन, धरान बन्दैन, देश बन्दैन। त्यसले गर्दा हामी सबै जोडिनुपर्छ है। म तपाईँहरूको लागि दुःख गरिरहेको छु, तपाईँहरू मेरो लागि दुःख गरिराख्नु भएको छ, देशको लागि दुःख गरिराख्नु भएको छ, हामी सबै मिलेर दुःख गरिरहेको छौँ। त्यो दुःख गर्ने टिम नै हो यो, मैले जहाँसम्म बुझ्दा है, मलाई चाहिँ त्यस्तो लाग्छ।
हाम्रो पुस्ताले दुःख गर्यो भने मात्रै हाम्रो यो नानीहरूले अलिक सुख पाउँछ क्या, हो कि भन्नु न। हामीले त दुःखै पाउँछौँ, दुःखै दुःख मात्रै हुन्छ, खालि चाहिँ नि होइन, दुःख मात्रै हुन्छ। तर हामीले दुःख गरिरह्यौँ भने हाम्रो आउँदो पुस्ताहरूले सुख पाउँछ नि त, त्यसले गर्दा दुःख गरौँ न, होइन? त्यो चिज हो, त्यो भन्न पनि मैले चाहिँ नि अब पर्छ यहाँ।
यति बेला हामीसँग हुनुहुन्छ युवा नेता पुण्य गौतम सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
भर्खरै हामीले धरानका मेयर हर्क साम्पाङले बोल्नुभएको केही मन्तव्य सुन्यौँ। यो झट्ट सुन्दा कता कता हाँस उठ्ने, तर यो यथार्थ होइन कुराहरू सुन्यौँ हामीले। यो सुनिसके पछाडि तपाईँ के भन्नुहुन्छ सर, यो उहाँले भन्नुभएको कुराहरूमा चाहिँ?
यो कस्तो हुन्छ भने करोडौँमा एक भन्छ नि, ल्यान्डमार्क स्पिच भन्छ नि, हो त्यो भन्न सुहाउने खालको स्पिच भएदेखि हुन त मान्छेलाई कस्तो भाषणले बढी उद्वेलित गराउँछ भने मञ्च थर्काउने र दिमाग रन्काउने। अनि यसो सुन्दाखेरि त्यो हामी कहिले चाउचाउ खान्छौँ नि फास्ट फुड, होटलमा आएर यस्तो कुरा त गर्न हुने, खाइन्जेल जिब्रोको स्वाद छ, एकछिनपछि भोक लाग्न सुरु गर्छ। यी गगन थापा, ज्ञानबहादुर शाही मोडलका यी अर्थ न व्यर्थ गोविन्द गाई, टाउको औषधि नाइटोमा लाई, अर्थ न व्यर्थका बेअर्थका रङ्ग न ढङ्गका भाषण सुनेर जनताले व्यर्थमा आफ्नो समय वेस्टेज गरेका छन्। न त्यसमा कुनै फिलोसफी छ, न त्यसमा साइन्स छ, न जीवन उपयोगी दर्शन छ, न मोटिभेसन छ, केही पनि छैन। खालि राजनीतिक उद्देश्य अभिष्ट सिद्ध गर्ने वाहियात किसिमका गाली गलौज, हेट स्पिच बाहेक तपाईँले केही पनि सुन्नुभएको छैन। हेट स्पिच पपुलर भइरहेको बेला हर्क साम्पाङज्यूको समुद्र मन्थन गर्दा अमृत आए जस्तो अमृतमय वाणी जो सुनियो, सायद उहाँले आफ्नो नयाँ पार्टी निर्माणको सिलसिलामा पब्लिक मास ग्यादरिङमा यो कुरा राखिरहनु भएको थियो, त्यहाँ पब्लिकहरू थिए।
यो श्रमदानको बेला, श्रमदान, यो श्रमदानमा
एक प्रकारको श्रमदानको बेला इन्टरेक्टिभ किसिमको अर्थात् दोहोरो संवाद छ त्यहाँ। स्पिच के हुन्छ भने जस्तो टक र नेगोसिएसनमा फरक छ। नेगोसिएसन भने बाइल्याटरल मल्टिल्याटरल हुन्छ, दुई पक्ष बहुपक्षीय। टक भनेको तपाईँको कतिपय नेगोसिएसन कम्युनिकेट हुँदैन, एकहोरो कुरा गरिन्छ, तर बाइल्याटरल नेगोसिएसन भयो भने दुई पक्षीय हुन्छ। उहाँले दुई पक्षीय वार्ता गरे जस्तो छ, जनतासँग त्यहाँ संवाद गरिरहनु भएको छ र श्रमको महत्त्व दर्शाइरहनु भएको छ र त्यो एकदमै राम्रो फिलोसफिकल आस्पेक्टको मानव र जनावरको सामञ्जस्यताको विषयमा, खास गरी किडा मकौडा भनेर जसलाई हामी घृणा गर्छौँ तिनीहरूको महत्त्व कति छ, तिनीहरूको सिग्निफिकेन्स कति छ र त्यसबाट हामीले के सिक्ने। उहिले हामीले हेर हेर साथी हो कमिलाको ताती हो भनेर पढ्थ्यौँ नि, त्यस्तै गरी उहाँले कमिलाको उदाहरण दिनुभएको छ। कमिला त्यस्तो किसिमको सानो एउटा कीटाणु कीट हो जसले प्रशस्त मेहनत गरेर आफ्नो जीवन निर्वाह गर्छ र उसले आफ्नो गुण बनाउँछ। मौरीको त कुरै छोडौँ, रानो मौरीलाई केन्द्र बनाएर कर्मी मौरीहरूले मह काट्छन्। उनीहरू फुलको रस चुस्नको लागि कैयौँ सयौँ किलोमिटर टाढा पनि जान सक्छन्, देश विदेशको पनि यात्रा गर्छन् भन्ने उदाहरण दिनुभएको छ। र हामी मान्छेहरूले हड्डीमा खिया लगाउनु भएन, हामी चुपचाप बस्नु भएन, हामीले मेहनत गर्नु पर्यो। सङ्घर्ष हो जीवन, जीवन हो सङ्घर्ष टाइपले अगाडि बढ्नु पर्यो। मोज मस्ती रङ्गिन विलासी जीवनको कुनै अर्थै छैन भन्ने हिसाबमा अन्तिममा उहाँले के निष्कर्ष दिनुभएको छ भने म पनि एउटा स्थानीय सत्ताको प्रमुख हुँ, मेयर हुँ, मलाई पनि कालो गाडी चढ्न कुनै समस्या छैन, करोडौँको गाडीमा हुइकिन एसीवाला कोठामा बस्न होइन, एकदमै राम्रो विलासी जीवन बाँच्न, पैसा कमाउन समस्या छैन। तर एउटा पुस्ताले सेक्रिफाइस नगरिकन अर्को पुस्ता लाभान्वित हुँदैन र त्यो सेक्रिफाइस गर्ने, त्याग गर्ने, तपस्या गर्ने, दुःख गर्ने, सङ्घर्ष गर्ने, श्रममा पसिना बगाउने, इन्फ्रास्ट्रक्चर निर्माण गर्ने, भ्रष्टाचार अन्त्य गर्ने, देशलाई विकास र समृद्धितर्फ लैजाने जेनेरेसनको प्रतिनिधित्व म गर्छु भन्ने आत्मविश्वास पनि उहाँले प्रकट गर्नुभएको छ। र के एउटा मैले हिजो एउटा आर्टिकल हेरेको थिएँ, कुनै बुजुर्गले लेखिरहनु भएको थियो, तल एकजना विद्वान महोदयले कमेन्ट गर्नुभएछ, असली नार्सिसिस्ट त तपाईँ हो, असली आत्मश्लाघामा रमाएर आत्मप्रशंसा गरेर आफ्नो तारिफ आफै गरेर व्यर्थको समय तपाईँले आफ्नो आर्टिकलमा खेर फ्याँक्नु भएको छ, तपाईँले आफूलाई सोचिरहनु भएको छ। हर्क साम्पाङज्यूको भर्सनामा मैले बडो नयाँ थ्योरी दिएँ भन्ने तपाईँले सोच्नु भएको छ, त्यही असली नार्सिसिस्ट प्रवृत्ति हो भन्नुभएको छ। हो, उहाँ महोदयले चाहिँ एउटा कुन चाहिँ अनलाइन हो मैले त्यो बिर्सेँ, त्यो सेभ पनि भएन, त्यो त्यो महोदय समथिङ के लुइटेल भन्ने हुनुहुन्छ, उहाँले के लेख्नु भएछ भने हर्क साम्पाङ चाहिँ अत्यन्तै आत्मप्रशंसामा रमाउने, आत्ममुग्धतामा रमाउने, आत्मश्लाघा रुचाउने, आत्मप्रशंसा रुचाउने, दुई थरी चरित्र भएको व्यक्ति हो आदि इत्यादि भन्नुभएको छ। तर अन्तिममा फेरि उहाँले के स्वीकार्नु भएको छ भने यतिको काम चाहिँ गर्न हत्तपत्त कसैले पनि सक्दैन भन्नुभएको छ। त्यो निष्कर्ष चाहिँ उहाँले गर्नु दिनुभएको छ। र एकजना बडो राम्रो कमेन्ट गर्ने साथीले चाहिँ बडो बौद्धिक तरिकाले मेरै मनको भाषा उहाँले लेख्नु भएको छ, आज तपाईँ हर्क साम्पाङको आलोचना वा प्रशंसा गर्न सक्नुहुन्छ तर हर्क साम्पाङलाई अस्वीकार गर्न सक्नुहुन्न, होइन? You can love Harka Sampang, तर हेट पनि गर्न सक्नुहुन्छ, तर तपाईँले अस्वीकार इग्नोर गर्न सक्नुहुन्न। अब यहाँनिर मलाई ओसो रजनीशको एउटा भनाइ याद आयो। उहाँले के भन्नुभएको छ भने यो अहिले राजनीतिमा चोर लुच्चा लफङ्गाहरू हाबी हुनुको कारण त्यो कुर्सीको भ्यालु महँगो भयो अरे क्या। त्यो कुर्सीलाई डिप्रिसिएसनमा लानुहोस्, त्यसको भ्यालु घटाइदिनुहोस्, त्यसलाई तुच्छ ठानिदिनुहोस्। ए बाबा, जब हर्क साम्पाङ जस्ता व्यक्तिहरू सत्तामा पुग्नुहुन्छ तब एउटा मानक, एउटा भाष्य निर्माण हुन्छ। राजनीति गर्न त जोही हुने रहेछ, पैसै नकमाइने रहेछ, अनि चोरहरू त आउँदैनन् नि राजनीतिमा। फटा लफङ्गा लुच्चा लुटेराहरूलाई त आकर्षण हुँदैन। अहिले कुर्सीप्रति घातक आकर्षण हुनु दुईटा कारण छ, एउटा पावर जस्तो प्रहरी प्रशासन आदि इत्यादि हातमा हुन्छ भन्ने छ, अर्को पैसा, त्योभन्दा चर्को। अब यो दुइटै कुराप्रति अनासक्त भएर त्यसलाई महत्त्व नदिने हर्क साम्पाङज्यू यदि देशको ड्राइभिङ सिटमा पुग्ने हो भने हर्क साम्पाङ वा उहाँ जस्तै मान्छे उठ जोगी फड्का साला जता जाला उतै खाला भोग्न भकारी पिर र सुर्ता देश विकास समृद्धि आदि इत्यादि बाहेक दायाँ बायाँ लगाव नभएको, भ्रष्टाचार विरुद्ध निर्मम भएको व्यक्ति जब सत्तामा पुग्नुहुन्छ नि, अनि के हुन्छ, साधु टाइपका इमान्दार देशभक्त कर्तव्यनिष्ठ संस्कृति प्रेमीहरूलाई चाहिँ राजनीति गरौँ गरौँ लाग्छ, त्याग गरौँ गरौँ लाग्छ। अनि जो मान्छे राजनीतिमा गएर दुई पैसा आर्जन हुँदैन, त्यो घाटाको सौदा हो, यसमा फलिफाप हुँदैन, बेकार रहेछ भन्ने लाग्नेहरू पन्सिन्छन्। त्यसपछि एउटा मेरिट बन्छ। हो, मलाई लागेको कुरा के भने हर्क साम्पाङज्यूलाई शुभकामना र आशीर्वाद छ, छिटोभन्दा छिटो उहाँले नयाँ स्थापना गर्ने पार्टीको भ्रमण तयार भएको छ, त्यसको एउटा जन्म पनि होस् र त्यसले आकार पनि लियोस्, उहाँको सपना पनि साकार होस्, मैले यही भन्नुपर्छ।
उहाँले भन्नुभएको छ एउटा फिलोसफी जस्तो पनि कमिलाको उदाहरण अघि यहाँले पनि जोड्नुभयो होइन। साँच्चीकै हामीले तपाईँहरूले पनि त्यो अनुभव गर्ने कुरो हो र अनुभूति गर्ने कुरा हुन्। कमिला बिसाउँदैन कहिले पनि है, यता कुद्छ उता कुद्छ, कहिले के बोकिरहेको हुन्छ, कहिले के तानिरहेको हुन्छ होइन, कोही गइरहेको हुन्छ, कोही आइरहेको हुन्छ, कतिखेर सुत्छ। उहाँले यो हास्यास्पद तरिकाले तर यथार्थ कुरा भन्नुभएको छ। हामी पनि कमिला जस्तै गरौँ होइन।
होइन, जस्तो कमिलालाई हेर्नुभयो भने तपाईँले, म हेर्छु, मैले त
तपाईँले हेर्नु भएको छ कहिलेकाहीँ कमिला निहालेर केही समय दिएर हेर्नु भएको छ होइन?
एकदमै त्यो मौका मैले कहाँ पाएँ थाहा छ?
त्यो कोही गइरहेको हुन्छ, कोही आइरहेको हुन्छ, कोही केही तानिरहेको हुन्छ, आफूभन्दा बडो इमान यत्रो त डल्लाहरू कोही घचेटिरहेको हुन्छ, कोही तानिरहेको हुन्छ है। घर हेर्नु कस्तो बनाउँछ।
होइन, यो कमिलाको विषयमा केही हास्यास्पद, केही रोचक र केही प्रेरणादायी अनुभव मसँग छ। म यो कुरो कमिला सम्बन्धी सूर्यबहादुर थापाको एउटा अनुभवबाट म तपाईँलाई सुनाउँछु। एकचोटि क्याबिनेट बैठक बसेछ, सूर्यबहादुरको सुरुवालबाट एउटा चोर कमिलो छिरेछ र नचाहिने ठाउँमा गएर टोकेपछि अब राजा छन् त्यहाँ क्याबिनेटमा, अब त्यहाँ के गरौँ, भतभती पोल्यो भनेपछि उनी हत्तनपत्त बाथरुम टोइलेट गएछन्। उनले आफ्नो सर्कलमा भनेको कुरो। अनि कमिला विभिन्न किसिमको हुन्छ, घिउ कमिला हुन्छ, चोर कमिला हुन्छ, होइन, अब विभिन्न कमिलाहरू हुन्छ। तर कमिलाको एउटा साझा विशेषता, जस्तो कमिलाको पौरख मैले हेर्ने मौका चाहिँ कतिखेर पाएँ भने कहिलेकाहीँ हामी भूमिगत सेल्टरमा बस्थ्यौँ, त्यतिखेर अब बाहिर जान पाइँदैन थियो, घन्टौँ एउटा कोठामा बस्दा किताब पत्रिका पत्रिका पनि हुँदैन थियो कहिलेकाहीँ त, त्यो विकट रिमोट ठाउँमा कहाँबाट किताब र पत्रिका हुनु।
हो हो
अनि यसो त्यहाँ अब साङ्लाको गतिविधि हेऱ्यो, कमिलाको गतिविधि हेऱ्यो, होइन, अनि त्यस्तै भद्रगोल किसिमका कुराहरू हेऱ्यो, बस्यो। अब गर्ने के, बाहिर निस्क्यो, खराब ज्याप पार सुरागीहरू आएका छन्, कोठाभित्र टहलिन कमिलाको गतिविधि म हेर्थेँ। अर्को चाहिँ हिरासतमा तपाईँको दिन काट्ने मेलो भने त्यस्तै त्यस्तै हेरेर हो।
हो
अब अहिलेको हिरासतमा चाहिँ धेरै मान्छे पनि हुन्छन्, के के हुन्छ, हल्ला हुन्छ, यहाँ हुन्छ त्यहाँ हुन्छ, पत्रिका पढ्न पनि पाइरहेको हुन्छ, गफ गर्न पाइन्छ, पुलिससँग पनि इन्ट्रेक्सन हुन्छ। तर द्वन्द्वकालीन हिरासतहरू भनेको नर्क जस्ता थियो, त्यो गोलघर जस्तो थियो। त्यसकारण त्यहाँ चाहिँ मैले कमिलाकै गतिविधि हेरेको छु।
ए
अनि कमिलाको एउटा कुरो चाहिँ तपाईँलाई अर्को उखान पनि छ, कमिलाको लागि मुतको पहिरो भन्छन्, होइन, अलि ठाडो भाषामा।
हेर्नु त, यो धरतीमा कमिला जस्तो असुरक्षित जीव के होला? त्यसले कसैलाई नोक्सानी पुर्याउँदैन। नोक्सानी भने कहिलेकाहीँ उसको बाटोमा हिँड्नु भने टोकिदिन्छ उसले, त्यति नै हो, त्यो बाहेक केही पनि होइन, होइन, आफै आएर केही पनि गर्दैन।
त्यति हो।
त्यो कति सानो हुन्छ, त्यसलाई कति असुरक्षा छ भने तपाईँ कतै यहाँ एउटा कमिलो हिँडिरहेछ होइन, त्यसलाई तपाईँले अन्जानवश कुल्चिएर मारिदिन सक्नुहुन्छ। ल हेर्नु त, आइया अत्था भन्ने मौका पनि पाउँदैन त्यसले, कठैबाट त्यसका पनि त बच्चा होला, त्यसले सानो फुल लिएर हिँडेको हुन्छ होइन, त्यसले पनि मौका पाउनु पर्यो, त्यसको पनि परिवार छ।
छैन।
त्यो जति नाजुक कोही छैन। अनि कमिलालाई ठुलो बाढी पहिरै चाहिँदैन, अलि ठुलो धारो पिसाब फेरिदियो डाँडा पाखामा भने त्यसले बगाएर त्यसको हरिबिजोग सर्वनाश गर्छ।
बगाइहाल्छ।
अनि होइन, यो सुन्दा हाँस उठ्छ तर यो सत्य हो नि त। अनि एउटा तपाईँको के छ भने शास्त्रमा पनि एउटा स्वर्ग र नर्कको कहावत छ कि एउटा दुईजना मान्छे मरे, मालिक र नोकरसँगै मरे। मालिक पूजापाठ गर्ने, दुनियाँ न्यास ध्यान गर्ने, यताउता गर्ने गर्थ्यो होइन, धार्मिक पण्डै थियो। अनि त्यो नोकर चाहिँ बिचरा अब उसले के मौका पाउनु, पैसा थिएन, मठ मन्दिर जान पाउँदैन थियो, यसो कहिलेकाहीँ घुमेको बेला प्रभु माफ गर्नु होला, केही धर्म कर्म गर्न सकिएन भन्थ्यो, इनोसेन्ट थियो, उसको कर्म इनोसेन्ट थियो। अनि मालिकलाई नर्क खसालिदिइहाले। मालिकले सोध्यो होइन, ओहो प्रभु धर्मराज, मैले त जीवनमा यत्रा पुण्य गरेको छु, मैले त्यहाँ पनि कीर्तन लगाएँ, भजन लगाएँ, यो गरेँ त्यो गरेँ, राम नाम नित्य जपी, अब नारायण भन्या भरमा अजामिलले स्वर्ग पाए, मैले त यस्तो नारायण कति भनी भनी भनेपछि हेर तिम्रो कर्मले निर्धारण गर्छ, तिमी बाहिर बाहिर पिताम्बर लगाएर जय शम्भु भन्ने ढोङ्गी हौ, तिमीले धेरै पाप गरेका छौ, तिमीले यो नोकर देखाएका छौ, यसको परिवारलाई बर्बाद बनायो तिमीले, यसको सन्तानले पढ्न पाएन, यसले राम्रो भविष्य पाएन, यसको तनखा तिमीले खाइदियौ, यसलाई प्रशस्त पारिश्रमिक दिएनौ तिमीले चाहिने, त्यसकारण तिमी पापी अधम हौ, तिमीले रामनामी ओढ्यौ, तिमी नर्क जाऊ भनेर खसालिदिए। ऊ रुँदै गयो। अनि ऊ थरथर काम्यो नोकर। अनि उसले जाँदा जाँदै मान्छेको स्वभाव के हुन्छ भने आफ्नोभन्दा अरूको चिन्ता हुन्छ। अनि प्रभु म त यता जाने भएँ, यो कहाँ जान्छ, यसले त केही धर्मै गरेको छैन, सँगै त होला भनेपछि धर्मराजले हेरे यसलाई स्वर्ग पठाइदियो भने अचम्म माने, जीवनमा यसले एउटै पनि पुण्य कर्म गरेको छैन, खालि मेरो घरमा नोकरी गर, न कुनै मठ मन्दिर गएको छ, न कुनै दान दातव्य भएको के रहेछ भने उसले त्यस्तै गरी पिसाब फेर्न लागेको ठाउँमा एउटा कमिलोको चिल्लीबिल्ली देखेछ। याद गर्नुहोस् है यो कुरा, गौर तरिकाले सुन्नुहोस्। अनि उसलाई दया आएछ, एउटा त्यो फुल बोकेर हिँडेको रहेछ कि कमिलाले, अनि त्यो सिन्कामा हुन्छ नि सर, यसै गरी उनेर त्यसलाई किनारामा लगेर सुरक्षित गर्दैछ, नत्र मर्ने रहेछ। अब पिसाबको धारो ठुलो थियो होला, घुटुटु त्यो दौडेर कहाँ आइपुग्थ्यो हो। त्यो कमिलोले मर्ने बेला, त्यसको आयु त 2-3 दिन होला कमिलाको, उसको पनि आत्मा छ नि, उसको आत्माले आशीर्वाद दिएर गएको रहेछ, मेरो परिवारसम्म यो मान्छेले पुग्ने मौका दियो, यसलाई स्वर्ग देऊ भनेर त्यो आधारमा गयो भन्ने चलन छ। अब मौरीको उदाहरण उहाँले दिनुभएको छ, कति मिठो छ। तपाईँलाई म भन्छु, मौरीको जस्तो दुःख कसैको छ? मौरीले आफ्नो लागि मह पारेको होइन, हेर्नु सबै त्यो हामीले खाइदिन्छौँ, उसको मह चाका कति उपयोगी छ। हनी भनेर बजारमा बेच्छन्, हुन त नक्कली मह पनि छ होइन, तर त्यो हनी के हो त? शुद्ध हनी भनेको चिनीको पाक त होइन। त्यो मौरीले कति मेहनत गरेर हाम्रो लागि बनाइदिए रस हो। हेर्नु, एउटा जनावरले आफ्नो जीवनै त्याग दिन्छ, जस्तो भेडाले उनको लागि आफूलाई त्याग गर्छ। अब बाख्रा पाठा यी जति पनि छन्, अब खसीहरू, उनीहरूले मासुको लागि मान्छेको निम्ति बलिदान गर्न धरतीमा आएका छन्। हामी चाहिँ अरूको लागि बाँचेको खोइ। हर्क साम्पाङज्यूले सोधेकै प्रश्न त्यही हो, यो देशमा राजनीतिको भ्यालु घटिया भयो किन? आज नेताहरूको इज्जत छैन। बालेनजीको नक्कली पोस्ट भाइरल भइरहेछ यहाँ, असली पोस्टको त कुरै छोड्नुहोस्, तर हाम्रा बडे बडे नेताहरूको पोस्ट किन भाइरल हुँदैन? मान्छेले किन हेट गरिरहेछन्? किन पुस्तान्तरण हुँदैन? मान्छेले पाएको चिज पनि बाँडेर खान्छ। ऊ युवा नेता गगन थापाले, सुन्नु न, आफ्नो राजनीतिक बरु यिनीहरूभन्दा त हाम्रो झुमा देवान बिहा गर्ने प्रदीप नेपाल धेरै सज्जन मान्छे, सायद अब लिम्बूको सङ्गति हो कि उहाँले त्याग गर्ने कुरा गर्नुभएको थियो, त्याग गरिदिनु भयो।
होइन, तपाईँको राजनीति
60 वर्षपछि राजनीतिमा हुन्न भने हुनु भएन। ऊ गगन थापाले 50 वर्ष के अरे 55 के अरे 2084 पछि राजनीतिमा हुन्न भने होइन। अस्ति एउटा पत्रकारले सोध्यो, खोइ मैले भनेको छु र भन्नुभयो। अब यस्तो अनैतिकता छ, जम्मैतिर रेकर्ड छ।
होइन, त्यहाँभित्रको ती साना साना किस्साहरू म केलाउन लागिरहेको छु। तपाईँले ध्यान दिनुभएकै छ पक्कै पनि, त्यो अघि सुन्नुभएको थियो भिडियो होइन। त्यो सानो सानो किस्साहरू मलाई चाहिँ बडो रमाइलो लागिरहेको छ। त्यही विषयमा मात्रै केन्द्रित रहेर, त्यही विषयमा मात्रै केन्द्रित रहेर कुराकानी गर्न लागेको मैले।
हुन्छ हुन्छ,
त्यहाँनिर भन्नुभएको छ क्या, जस्तै हामी मानवहरू चाहिँ होइन यो पार्टी र त्यो पार्टी भनेर जिन्दाबाद र मुर्दाबादको नारा लगाउँदै आउँछौँ अनि मिलिरहेको एउटा फ्यामिली, मिलिरहेको एउटा समाज चाहिँ भरै तपाईँको कुटाकुट होइन काटाकाटको अवस्था छ। तर त्यो कमिलामा चाहिँ राजनीति नहुने रहेछ, कोही एमाले, कोही काङ्ग्रेस, कोही माओवादी, त्यहाँ पनि त्यस्तो हुने हो भने कमिला पनि त्यसरी कहाँ मिल्न सक्थ्यो होला र? त्यहाँ त म झन्डा देख्दिनँ कमिलाको त, सबैले मेहनत उस्तै उस्तै तरिकाले गरिरहेका छन्। भने चाहिँ हामी मान्छे चाहिँ किन स्वार्थी, किन जिन्दाबाद र मुर्दाबादको नारा लाउनु पर्ने, किन एमाले र काङ्ग्रेस बन्नुपर्ने, किन चाहिँ माओवादी बन्नुपर्ने, किन अन्य अन्य पार्टी बन्नुपर्ने भनेर त्यो पनि भन्नुभएको छ कि त्यो यथार्थ होइन र?
त्यो लाइफ फिलोसफीको पनि क्रिम हो, क्रिम निकाल्छ नि। अब दुध मथेर मोही मथेर नौनी निकालिन्छ, दही मथेर, अनि त्यसपछि क्रिम निकालिन्छ होइन, अनि त्यसपछि घिउ निकालिन्छ भने जस्तै त्यो चाहिँ चुरो कुरा हो, त्यो धेरै महत्त्वपूर्ण छ। जस्तो युनिटी is the power भन्छौँ यदि हामी भने, हामी युनाइटेड किन हुन सक्दैनौँ, हामी किन विभाजित? यो धरती त भगवान्ले अथवा सृष्टिले हामी सबको लागि दिएको हो नि। अब हामी यो गुट त्यो गुट फलाना तिलाना जात धर्म भाषा लिङ्ग पार्टी आदि इत्यादिमा विभाजित भयौँ। मनुष्यले एकअर्कामा हिंसा रच्यो, एकले अर्कालाई सिद्धाउन चक्रव्यूह रचना गर्यो। अहिले तपाईँको त्यो श्रम शिविरमा उहाँले हड्डी घोटिरहनु भएको छ ठुलो जोखिम लिएर, त त्यसलाई राष्ट्रिय सहमति दिए हुँदैन, सर्वसम्मत ढङ्गले यो महान काम भने हुँदैन। अब भोलि हेर्नु होला, हर्क साम्पाङजी सधैँको लागि पृथ्वीमा आएको होइन, एक दिन धरतीबाट बिदा हुनुहुन्छ। जुन दिन उहाँ यो धरतीबाट बिदा हुनुहुन्छ, भोलिपल्टदेखि यहाँ गोहीका आँसु चुहाउने लाखौँ करोडौँ हुन्छन्। हिजोका विरोधीहरूले पनि उहाँको बिरुदावली गाउँछन्, वाह यस्तो मेयर त इतिहासमै जन्मिएको थिएन, यो जस्तो यो चावेजा बिर्साउने, अर्थात् यस्तो महान नेता, यस्तो श्रम पिता यो धरतीमा थियो भनेर शालिग बनाउँछन्। त त्यही सम्मान आज दिए हुँदैन। यो कुरा म जे भनिरहेको छु यही कुरा उहाँहरूको मनको कुरा पनि हो, तर भन्न किन हिचकिचाउनुहुन्छ? हो, युनिटी is the power भनिरहँदा हामी विभाजित भयौँ। सुन्नुहोस् है, हामीलाई भाइ फुटे गवार गोटे शैलीमा फुटाइएको छ, विभाजित गरिएको छ, धर्मको नाउँमा, भाषाको नाउँमा, जातिको नाउँमा, लिङ्गको नाउँमा, वर्णको नाउँमा अनेक अनेक विभाजनका केसराहरू छन्। तर सुन्तला पनि हेर्नु न, एउटा सुन्तला तपाईँले फोर्नुभयो भने त्यहाँ अनेक केसराहरू मिलेर बसेका छन्, एउटै ढेक्का स्याउ जस्तो त होइन नि, सुन्तलाका केसरा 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 छन् क्या, तर ती मिलेर बसे नि एउटा बोक्राले कैद गर्यो कि तिनीहरूलाई। हो, हामी सुन्तले बोक्रा जस्तो संरचनामा छौँ। हाम्रो राष्ट्रियता हाम्रो सुन्तलाको बोक्रो जस्तो हो र हाम्रो विभिन्न संस्कृति पहिचान भनेको चाहिँ सुन्तलाका केसरा जस्ता हुन्। कोही पहिचान मोटो, सुन्तलाको केसरा पनि कोही मोटो हुन्छ, कोही सानो हुन्छ नि, हो त्यसरी मिलेर बसेका छौँ क्या हामी।
त्यही त उहाँले अर्को कुरो पनि त्यहाँनिर भन्नुभएको छ, मैले पनि चाहेको भने होइन यी यहाँ गाडी छ, नगरपालिका गाडी छ, यो भएन भने अझै म 4-5 करोडको गाडी लिन सक्थेँ, कालो सिसाले बनाएको गाडीमा टक्क आउँथेँ, सुटबुट कसेर होइन हिँड्थेँ, अनि तपाईँहरू देख्दा यसो हात हलाउँथेँ होइन, अनि हिँड्थेँ, ठुला ठुला व्यापारी बिजनेसम्यानहरूसँग मात्रै सङ्गत गर्थेँ, किन तपाईँहरूसँग बोलिराख्नु पर्थ्यो र आखिर म मेयर भइसकेको थिएँ होइन, व्यापारीहरूसँग बोल्थेँ, ऊ के के मिलाउँथे होला भन्नुभएको छ क्या त्यहाँ पनि।
उहिले मैले एउटा विश्व प्रभात भन्ने एकजना साहित्यकारको कविता पढाएको थिएँ क्या। सम्भ्रान्तहरूको जीवन देख्दा एउटा गाउँले सोझो स्कुले कलेजमा भर्खर आएको, स्कुल जीवन पार गरेर आएको ठिटो काठमाडौँमा आउँछ र ऊ कलेज पढ्न आउँछ, एकदम त्यहाँ चाहिँ घरानाका मान्छेहरू हुन्छन्। ऊ टपर थियो, सायद अमृत क्याम्पस आयो, अमृत साइन्स क्याम्पस त्यतिखेरको सबैको ड्रिम प्रोजेक्ट, बोर्ड फर्स्टहरू पनि त्यहीँ पढ्थे साइन्स होइन। अनि उनले त्यो जब देखे त्यसपछि उनले लेखेका छन् के, तिमी हाई हिल टक टक, म लाटो गोज्याङ्ग्रो पक् पक, यस्तै केही लेख्नु भएको छ क्या। भनाइको मतलब के छ भने आफूलाई रइस देखाउने, एलिट देखाउने, ठुलो बडो देखाउने, अभिजात्य देखाउने, सुटेड बुटेड, अब फ्रेन्च अत्तर दलेर चट्ट पार्लर गएर कपाल पनि जुरीको पार्लरमा बनाएर होइन, हिरो ह्यान्डसम बनेर युवा उमेरको मान्छे, कालो चस्मा 20 लाख के अरे दुर्गा प्रसाईले भन्छन् नि कति लाखको चस्मा भनेर, हो त्यस्तो गरेर वरिपरि गाडीका काफिला, होइन, पाँचजना अगाडि पाँचजना पछाडि गाडी लगाउनु उहाँले किन सक्नुहुन्न? ऊ त्यो रिगल ढकाल भन्ने एउटा गुन्डा नायकले 50वटा गाडी लिएर हिँड्थ्यो अगाडि पछाडि। चक्रे र दीपक मनाङ्गेको वरिपरि गाडी हुन्छ भने उहाँ त जनताको नेता हो नि, उहाँलाई साथ दिन जति पनि आउँथ्यो। तर केही छैन, तुजुक बुजुक छैन, तडक बडक छैन, कुनै त्यस खालको कसैलाई पेलपाल जेलजाल गर्नु छैन। उहाँले अस्ति बितेर जानुभयो नि, देश र जनतालाई धनी बनाएर आफू गरिब भएर बिते। उरुग्वेका पूर्व राष्ट्रपति जोसेफ मुजिका भन्ने न्युज आयो नि, त्यहाँ जोसेफ मुजिकालाई पनि सत्तामा टिक्न दिएनन् नि त पुरा कार्यकाल। उहाँले धेरै जङ्गी सुधार गर्नुभएको थियो। यहाँ मात्रै सतीको सराप छ नभन्नुहोस्, यो कर्पोरेट क्यापिटलिजम यति निर्दयी छ कि यसले सज्जन मान्छेलाई बलि चढाउँछ, सुलीमा हाल्छ, इमान्दार मान्छेको बलिदान खोज्छ र गलत मान्छेहरू यसमा हाबी हुन्छन्। हो, हाम्रो यो सिस्टममै चेन्ज ल्याउनु पर्यो, जरैदेखि चेन्ज ल्याउनु पर्यो, जनवारबाट सिक्नु पर्यो, मौरीबाट सिक्नु पर्यो, कमिलाबाट सिक्नु पर्यो। झन्डावाल झन्डा र डन्डाको रफु चक्करमा जानु भएन, लुटतन्त्र चलाउनु भएन, लोकतन्त्र स्थापित गर्नु पर्यो, समाजवादी प्रणालीलाई अगाडि बढाउनु पर्यो भनेर एजेन्डा वाइज ढङ्गले उहाँ कुनै भिजन बिना अगाडि बढ्नु भएको छैन है। उहाँले जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी प्रमुख बन्नुपर्छ भन्ने एजेन्डा सोह्रै आना ठिक अगाडि सार्नु भएको छ।
उहाँले अर्को कुरो के भन्नुभएको छ भन्दाखेरि जो चाहिँ आफू चिन्ते स्वार्थी छ उसैको पार्टीको नाम समाजवादी अरे भनेर पनि भन्नुभएको छ क्या।
त्यो सही हो। त्यो के छ भने तपाईँको यो उहिले यो विश्वज्योति हल थियो कि अहिले पनि छ त्यो हलको साउको बाउको नाम चाहिँ गरिबनाथ सराफ थियो क्या।
हो हो।
अब गरिबनाथ हुन्छ जो मान्छे त्यो बेलाको करोडपति छ होइन, अब जसको आँखै छैन त्यसको नाम नेत्रप्रसाद होइन, अब जो ज्ञानै छैन त्यसको नाम ज्ञानबहादुर भने जस्तै अब तपाईँको
जो चाहिँ धन छैन धनबहादुर होइन।
धनबहादुर भने जस्तो होइन, त्यस्तो अवस्था हो। त्यसैले अब उहाँले जे भन्नुभयो त्यो कुरामा मेरो सहमति छ।
अर्को जोड्न चाहे, यति बेला गणतन्त्र दिवस मनाउने तरताम्य मिलाउँदै गरेको अवस्था छ सरकारले, र यही अवसरमा आयोजक समितिमै रहने गरी चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर जो हुनुहुन्छ, जो बन्छ ऊ चाहिँ कार्य समितिमै रहने, आयोजक समिति रहने भन्ने एउटा प्रावधान रहेछ। सोही अनुरूप अब यो पूर्व तयारीको लागि मिटिङ गर्दै गर्दाखेरि वर्तमान मेयर बालेन शाह अनुपस्थित भइसके पछाडि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली ज्यूले अब नाम हटाइदिनु कटाइदिनु भन्ने जस्तो पनि कुरा गर्नुभएछ होइन। कतिपयले के कुरा राखेका छन् भन्दाखेरि बालेन शाहलाई बोलाएको होइन, काठमाडौँ महानगरपालिकाको मेयरलाई बोलाएको हो होइन। भोलि बालेनको ठाउँमा अर्कै आउँछ, त्यतिखेर पनि बोलाइन्छ, ऊ पनि त्यो समितिमा रहन्छ। मेयर बालेन शाहको नाम अब नराख्नु भन्ने जस्तो कुरा आएछ। यस विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ सर?
अब यसमा यस्तो छ, अब बालेन शाहजीको हिजोको एउटा पोस्ट भनेर जो भाइरल हो, वास्तवमा यो उहाँको फेसबुक होइन रहेछ, उहाँको आधिकारिक फेसबुक अर्कै हो, तर त्यो पोस्ट भाइरल हो होइन, करप्टेड सिस्टमको म हिस्सा बन्दिनँ भनेर।
ए
त एउटा कुरा यो दुवैतर्फ कमजोरी देखियो। मैले दुवैतर्फ कमजोरी किन भने बालेन शाहजी जसले वास्तवमा भन्ने हो भने जुन तिनकुने घटनामा जुन आगजनी तोडफोड भयो होइन, मालिकलाई नै लक्षित गरेर चिठी लेख्नुभयो, त्यसमा स्ट्यान्ड लिनुभयो, त्यसको लागि धन्यवाद। किनभने त्यहाँ तोडफोड भएको कुरो अब यी नोकरहरू दुर्गा प्रसाई यो राप्रपा भनेर त नोकरहरूको समूह न हो, यो मूल मालिकलाई नै पत्र थम्ब्याइदिने उहाँले काम गर्नुभयो। त्यसमा उहाँको काबिले तारिफ भनेर धेरैले चर्चा गरे। त्यो बेला उहाँ राजावादीको निशानामा पर्नुभयो, उहाँलाई प्रहार भयो। अब यो लोकप्रियतावादको एउटा खतरनाक कुरा के भने मलाई लाग्छ हर्क साम्पाङज्यू चाहिँ एजेन्डामा एक्लै पनि उभिनुहुन्छ, तर बालेन शाहजीलाई अलिकति डर रहेछ, उहाँलाई लोक रिझाइ चाहिने रहेछ। उहाँले मिडिया ट्रायल गर्नुभयो। अब मिडिया ट्रायलमा अब अतिवादी राजावादी भनौँदा यो मोदी र योगीका दानापानीमा हुर्किएका अतिवादीहरूले उहाँमाथि प्रहार गरेपछि उहाँ अलिकति पछाडि हटेको जस्तो मलाई लाग्यो। र परिणामस्वरूप यो ज्ञानबहादुर शाही और ज्ञानेन्द्र शाही र पशुपति शमशेर जस्ता पञ्चमण्डली क्लबका कुख्यात निखुर उत्पादनहरूसँग बसेर उहाँले चियापान गर्नुभयो, जुन दृश्य हेर्दै पनि वास्तवमा अरुचिकर थियो। उहाँमा लोकतन्त्रप्रति निष्ठा र चट्टानी अडान हर्क साम्पाङज्यूको जति छ कि छैन भन्ने कुरोमा अहिले पनि मान्छेले बेनिफिट अफ डाउट लिन्छन्। अब एउटा कुरो, उहाँ लोकतन्त्रप्रति के प्रतिबद्ध हुनुहुन्छ? जनताको रगत आँसु पसिनाले आर्जिएको लोकतान्त्रिक गणतन्त्र यो सिस्टम वास्तवमा आफैमा खराब होइन, न त यो आफैमा रामराज्य हो। यसलाई अझ उन्नत बनाउनुपर्छ, समाजवादतिर लानुपर्छ, जनमुखी बनाउनुपर्छ भन्ने कुरोमा पो जानुपर्छ त। उहाँले घुमाउरो तरिकाले यदि त्यो लोकतन्त्र दिवस गणतन्त्र दिवसको उपलक्ष्यमा जुन आयोजक समिति बन्छ त्यसमा बस्न नचाहनु भएको हो भने यो उहाँको केटाकेटीपन हो, यो उहाँको कमजोरी हो। व्यक्ति तपाईँलाई मन नपर्न सक्छ तर सिस्टमको खराबी छैन।
हो।
व्यक्तिले केही खराबी गर्यो होला, त्यसलाई रेक्टिफिकेसन गर्न सक्छ। पात्र गलत भयो भने प्रवृत्तिलाई सुधार्न जानुपर्छ र त्यो लोकतन्त्रलाई प्रज्वलित बनाउने भूमिका भने अब तपाईँ हाम्रो हो, हर्क साम्पाङजीको हो, बालेन शाहजीको हो, उहाँहरू अगाडि बढ्नुपर्नेमा उहाँले सस्तो लोकप्रियताको लागि फेरि अर्को कार्ड फ्याँकेको हो कि? अनि तपाईँले सोह्रै आना ठिक भन्नुभयो, त्यो कमिटीले बालेन शाहज्यूलाई भन्दा ज्यादा काठमाडौँ महानगरपालिकाको प्रमुखलाई चिनेको हो र त्यो ढङ्गले त्यो पदेन समिति हो, एक प्रकारले उहाँको पद अनुसारको कमिटी हो। मलाई लाग्छ यदि त्यो ठाउँमा हर्क साम्पाङज्यू चयन हुनुभयो भए उहाँले हाँसी खुसी राजी हुनुहुन्थ्यो उहाँ, किनभने उहाँमा राजनीतिक परिपक्वता देख्छु क्या। तपाईँलाई व्यक्ति मन नपर्न सक्छ, म तपाईँसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अगाडि बढ्छु भन्ने कुरो नि प्रमुख हो। के उहाँलाई लोकतन्त्रप्रति वितृष्णा छ, विरक्ति छ? त्यो होइन भने उहाँले जुन ढङ्गले एउटा सरकारले डिक्लेयर गरेको छ त्यो कमिटीमा नबस्नुको कारण के हो त? बस्न अरुचि देखाउनुको कारण के? के उहाँ फेरि ती सण्ड मुसुण्ड 64 योगिनीहरूलाई रिझाउन चाहनुहुन्छ, उनीहरूको मन जित्न चाहनुहुन्छ? यदि यस्तो हो भने यो विडम्बना हो। अब प्रधानमन्त्री, सामान्य प्रधानमन्त्रीज्यूले यदि त्यो भनेको हो भने यहाँ पनि हामीले सोच्नुपर्छ, किनभने अब उहाँले विज्ञप्ति जारी गर्नुभयो भएन के छ त्यसको सत्यापन पुष्टि नगरी हतार हतार त्यसमा नराख्नु भन्नु पनि भएन, किनभने त्यो त नगरपालिका महानगरपालिकाको मेयरको पद हो त्यो, र त्यो पदले पदेन हैसियत राखेको हो त्यो कमिटीमा। त्यो ठाउँमा तपाईँ भए पनि म भए पनि जो भए पनि बस्नुपर्छ भन्ने मान्यता लिनुपर्छ। र राजनीतिक हिसाबले अझै पनि बालेनजीमा अलिक कच्चापन छ कि जस्तो लाग्छ।
अपरिपक्वता। केही समय अगाडि काठमाडौँ महानगरपालिकाकै उपमेयर सुनिता डङ्गोलले स्टन्ट गरेर देश बन्दैन, स्टन्ट गरेर देश बन्छ भनेर जनमासमा एउटा प्रश्न गरेका थिइन्। पछाडि धरानका मेयर हर्क साम्पाङले जवाब लेख्नु दिनुभयो होइन। अनि स्टन्ट भनेको चाहिँ जोखिम मोल्ने काम, खतरा काम होइन भन्नुभयो, यो ड्रामा होइन। त्यस कारणले स्टन्ट बहादुरले गर्छ, सक्नेले गर्छ, हिम्मत हुनेले गर्छ, तर ड्रामा चाहिँ डर छेरुवाले गर्छ, डरपोकले गर्छ, हिम्मत नभएकोले गर्छ भन्नुभएको छ। साँच्चीकै भन्दा पनि हामीले फिल्ममा पनि स्टन्ट शब्द फिल्मबाटै अलिक चर्चित भएको हो। फिल्ममा पनि तपाईँ हिरोले गर्न सक्ने अर्कै एउटा डमी जस्तो एउटा मान्छे अर्कै मान्छे खडा गरेर स्टन्ट गराइन्छ होइन। बाइक उडाउनु, भिरबाट हाम फाल्नु होइन, वल्लो घरदेखि पल्लो घर फाल्नु, यस्तै यस्तै स्टन्ट होइन, आगोले जल्दै गरेकोमा फाल्नु, शरीरमा आगो लाउनु, यो त स्टन्ट गरिन्छ नि। यो चाहिँ जो हिरोले गर्न सक्दैन, हिरोले आँट हुँदैन, उसले ऊ सक्षम छैन भने स्टन्ट गर्ने व्यक्ति ल्याइन्छ र गरिन्छ। अनि यो दुईको भनाइलाई कसरी बुझ्नुहुन्छ सर तपाईँ?
हो, यो स्टन्ट भन्ने शब्दलाई एकदमै सस्तो र नकारात्मक बनाइयो। स्टन्ट भन्ने शब्द जहाँबाट सुरु हो होइन, त्यसको उत्पत्ति व्युत्पत्तिमा जानुपर्नेमा हामीले हावातालमा स्टन्ट भन्नाले नराम्रो हो यो भन्ने बुझ्यौँ। जस्तो स्टन्टम्यान भनेर इन्डियामा अथवा हलिउड बलिउड संसारभरिको मुभीमा, नेपालमा पनि स्टन्टम्यानहरू हुन्छ होइन। त्यो भनेको चाहिँ के भने तपाईँले ठिकै भन्नुभयो। जस्तो उदाहरण दिउँ न, अजय देवगन र वीरु देवगन। वीरु देवगन भने अजय देवगनको बुवा, उहाँ मसहुर फाइट डाइरेक्टर, उहाँ स्टन्टबाज पनि हो, स्टन्टम्यान पनि हो। उहाँले तपाईँले भने जस्तो घरका तलाहरूबाट कुद्ने, जीवनको जोखिम मोलेर कामहरू गर्ने, निकै उप्रेती पनि स्टन्टम्यान बनेर इन्डियामा काम गरे हुन् नि पहिला, पछि पिन्जडा भन्ने फिल्मबाट नेपाली सिनेमामा डेब्यु गरे। भन्नाले सबभन्दा ठुलो जोखिम नै उसले उठाउँछ, तर उसलाई किन त्यहाँ जस्तो महत्त्व दिएन भने ऊ हिरोको रूपमा आएन नि त। ऊ हिरोले जे पराक्रम गर्यो भनेर मान्छेले थप्पडी हान्छन् नि वा भनेर, त्यो काम गर्ने चाहिँ अर्को छ क्या। लङ्का अर्कैले जलाइसक्यो, पगरी गुत्न हनुमानले जला, पगरी गुत्न ढेँडोहरू लाइन लाए भने जस्तो हिरोभन्दा बढी जोखिम मोले पनि प्रसिद्धि नपाउने, पैसा कम पाउने, अब्जसिया होइन, भारी गधाले बोक्छ तर त्यसलाई सधैँ अब्जस हुन्छ, गाली हुन्छ भने जस्तै स्टन्ट गरेर देश बन्छ भनेर उहाँले भन्नुभयो। अब यो शब्द सुनिताले मात्रै प्रयोग गरे होइन, कहिलेकाहीँ भोलबास हामीले पनि गरिरहेको छौँ।
गरिन्छ, हो हो
सुन्नुहोस् है, यो हाम्रो पनि कमजोरी छ, तर स्टन्ट भन्ने शब्दलाई रिभ्यू गर्नुपर्छ, यसलाई रिभिजिट गर्नुपर्छ यो शब्दको विषयमा।
हो। होइन, जस्तै उहाँले मेयर साहबले भन्नुभएको छ, बरु भन्न सकिन्छ ड्रामा होइन, नाटक नगर, ड्रामा भयो भन्नु, तर स्टन्ट भनेको हो त्यो चाहिँ मिल्छ, सकिन्छ, तर स्टन्ट भनेको खतरा हो।
नौटङ्की, ड्रामा होइन, पाखण्ड, यो भन्न सकियो होइन। अब यो राजनीतिमा रिटालिएट सिस्टम हुन्छ नि, प्रवृत्ति हुन्छ नि, बदलामा जाने, एकले अर्कोलाई समाप्त गर्ने, यो कुरा आइरहेछ। अब जहाँसम्म सुनिताजीको कुरा छ, उहाँले पपुलर मतले उपमेयर जित्नुभयो। मान्छेहरू भन्छन् त्यतिखेर मेयरमै पनि उहाँलाई उठाइदिए कुन्नी कसो जित्नुहुन्थ्यो कि भनेर, तर अहिले उहाँको पपुलारिटी म एमाले भए पनि स्वीकार्नुपर्छ, ह्रास भएको छ। नहोस् पनि किन, सुनिताजी ओभर रेटेड पात्र हो, उहाँले सुने पनि फरक पर्दैन। यो भिडियो काहीँ आयो भने नि म डराउँदिनँ। मैले यो किन भनिरहेको छु भने उहाँ लगभग एमाले भन्दा बाहिरी कित्ताको मान्छे हो, उहाँले कम्युनिस्ट राजनीति गरेको पनि होइन। उहाँ चाहिँ पहिला यसो यो अनि त्यसपछि अर्को एकजना भाइ बहिनीहरू यसो सोसियल मिडियामा आउने, रेडियो सेडियोमा काम गर्ने, मिडियामा आउने, हल्ला गर्ने, अलि पपुलारिटी कमाउने। उहाँ चुनाव अगाडि स्वतन्त्र उठ्ने मुडमा पनि हुनुहुन्थ्यो अरे। अब एमाले मौका दियो, आउनुभयो, उपमेयर बन्नुभयो।
होइन, उहाँ त पहिला मिस नेवा भन्नुभएको थियो।
अब मिस नेवा कलाकारिता क्षेत्रको हो।
मिस नेवा बनिसकेपछि तपाईँको पूर्व मेयरले, काठमाडौँकै पूर्व मेयरले कुनै ठाउँमा एउटा जागिर पनि लगाइदिनु भयो, जागिर खानुभयो।
त्यही हो, त्यही हो, एक्चुअली त्यही हो।
हो।
र उहाँ एमाले पनि बन्ने कि नबन्ने भनेर दोधारमा हुनुहुन्थ्यो। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गरौँ, जस्तो म सोभियत ढकाल जस्ता मान्छे, वेल एजुकेटेड मान्छे, समाजमा भिजेको, राजनीतिमा जरा गाडेको मान्छे, दर किनार हुने, हेर्नुहोस् है एमालेभित्र। अनि सुनिता डोङ्गोल भटाभट पुरस्कृत हुने अवस्था आयो भन्नाले उहाँले स्टन्ट गर्नुभएको छ कि छैन? उहाँकै भाषाको स्टन्ट, त्यो मैले इन्भर्टेड भित्रको स्टन्ट भने है, त्यो उहाँले गरेको छ कि छैन? उहाँले चाहिँ फिल्डमा के के काम गरेर आउनुभयो त? पहिलो कुरो यो। दोस्रो कुरो हो, स्टन्टबाजी गर्नु राम्रो होइन, होइन, परम्परागत भाषामा भन्दा। तर नाटक नौटङ्की पनि त गर्नु भएन। अनि अर्को कुरो, साँच्चै काममा लगाव भएका मेयरहरू जस्तो हर्क साम्पाङज्यूलाई स्टन्ट गर्नुभयो अथवा नाटक गर्नुभयो भनेर भन्नु चाहिँ सोह्रै आना बिल्कुल वाहियात कुरा हो। त्यसैले म तपाईँलाई के भन्न चाहन्छु भने, कसैलाई आरोपित गर्नु अगाडि तपाईँले सोच्नुपर्छ, मैले तपाईँलाई चोर औँला ठडाएँ, चारवटा औँलाले मलाई देखाएको छ क्या। यति कुरो सोचौँ, यति बुझौँ कि सुनिताजी तपाईँ भाषण गर्नुभयो, तपाईँको भाषण भाइरल त भयो, ट्रोल बन्यो, तर तपाईँ पपुलारिटीको ग्राफ तपाईँको किन घट्यो त? यो कुरा तपाईँले विचार गर्नुभएको छ। त्यसैले अब यस्तो जमाना रहेन कि पार्टीले टिकट दियो, टिका लगाइदियो, बस जिती भन्ने समय छैन। अब तपाईँ जनतामा कति भेज्नु भएको छ, खास गरी अझ भन्ने हो भने काठमाडौँ अथवा देशका मुख्य सिटीहरूमा अब जनताले मसिनोसँग हेर्छन्। होला कहिलेकाहीँ पात्र छनौटमा गलत गर्लान्, के गर्लान्, तर यहाँ बौद्धिक मान्छेहरू छन्, सुझबुझयुक्त मान्छेहरू छन्, कुरा बुझ्छन् र उनीहरूले मतदान गर्छन् भन्ने कुरा नबुझौँ। हो, विवेकको मतदानलाई रोक्न सकिँदैन। पहिला पहिला थियो पार्टीले जसलाई टिका लगाइदियो त्यसले जित्ने लगभग कन्फर्म हुन्थ्यो, दुईवटा पार्टीमध्ये एक, कि त काङ्ग्रेसको कि एमालेको जित्यो। तर अब मान्छेलाई छनौटको स्वतन्त्रता भएको हुनाले मान्छेले उसको काम हेर्ने भए, उसको व्यक्तित्व हेर्ने भए, कृतित्व हेर्ने भए, इमान्दारिता हेर्ने भए, पर्फर्मेन्स हेर्ने भए, उसको डेडिकेसन हेर्ने भए, यी सब कुराको आधारमै हर्क साम्पाङज्यू मेरिट लिस्टमा परेर धरानमा आउनुभयो, यहाँ बालेनजीले जित्नुभयो। कुरा त्यो हो।
हुन्छ सर, यहाँले आफ्नो समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो। मेयर हर्क साम्पाङको ती भनाइहरूलाई, ती किस्सामा यहाँले ब्रिफिङ गर्नुभयो होइन, विश्लेषण पनि भनिन्छ नेपालीमा, अङ्ग्रेजीमा ब्रिफिङ गर्नुभयो यहाँले होइन। यहाँलाई धेरै धेरै धन्यवाद। अन्तिममा जाँदा जाँदै केही छ कि सर?
यस्तो हुन्छ, कसैलाई पनि राजनीतिमा अन्डर एस्टिमेट गर्नु हुँदैन, खिसीटिहुरी गर्नु हुँदैन। रावणले यो त एउटा मामुली बाँदर हो, यसले के गर्ला भनेर छोडेको बाँदर रूपी हनुमानले लङ्कामा आगो लगाइदियो र सुनको लङ्का भस्म खरानी गरिदियो। आज हर्क साम्पाङज्यूलाई तपाईँहरू ट्रोल बनाइरहनु भएको छ, खिसी गरिरहनु भएको छ, होच्याइरहनु भएको छ। तर एउटा कुरा याद राख्नुहोस्, उहाँ ग्रेजुएट हो, उहाँ आफ्नो फिल्डमा दक्ष हुनुहुन्छ, जनताको मनमा भिज्नु भएको छ, उहाँले काम गर्नुभएको छ, इमान्दारिता देखाउनु भएको छ।
यी कुरा उहाँका विरोधीले समेत भित्रभित्रै मन पराएका छन्। राजनीतिको सबभन्दा महत्त्वपूर्ण कुरा के भने लिप सर्भिस भन्छ क्या, मुखले ठिक्क पार्छन् नि, ओहो हजुर नमस्कार है टक्राए मन्त्रीज्यू सलाम है, ओहो हजुर तपाईँकै चर्चा गर्दै थियौँ हामी, तपाईँ त एकदम महान व्यक्तित्व हुनुहुन्छ, तपाईँको वर्णन गरेर हजार जिब्बा भएका शेषनागले सक्दैनन् भन्छन्, चिया पनि खुवाउँछन्, नास्ता पनि गराउँछन्, हिँड्ने बित्तिकै कुरा काट्छन् र अब यसलाई जिताउनु हुँदैन भनेर छलफल गर्छन्। तर हर्क साम्पाङज्यू अगाडि जानु भने तितो पोख्छन्, होइन मेयर साहब तपाईँले यो के गरेको यहाँ पनि भन्छन्, तर प्रेम पनि उत्तिकै गर्छन् र भोट हाल्छन्। समय यस्तो आएको छ जहाँ तपाईँलाई जसले अनावश्यक प्रशंसा गर्यो सम्झिनुहोस् त्यो तपाईँको विरोधी हो। त्यो मलुवा भाषामा तारिफ गर्नु भनेको त्यो विष लड्डु खुवाउनु हो क्या। अब जसले क्रिटिकल कुरो गर्छ त्यसले भित्र माया पनि गरिरहेको हुन्छ र हर्क साम्पाङज्यूको उदय भइसकेको छ। यो कुरालाई रोक्न नखोज्नुहोस्। उहाँ एउटा पावरको रूपमा आउँदै हुनुहुन्छ, उहाँलाई काम गर्ने मौका दिनुहोस्। बस प्रतिस्पर्धामा विश्वास गरौँ। यदि उहाँले दल बनाएर भोलि हामीलाई टप्नु भने नि हामीले के दुखेसो गर्ने, जनताले मतदान गरेका हुन् भन्नु पर्यो। अब एउटा हर्क साम्पाङज्यू, बालेन शाह सबै मिलेर देशलाई कता लैदिनु पर्यो भने त्यसमा हाम्रो पनि थप्पडी बज्नेछ र हाम्रो पनि साथ सहयोग हुनेछ। यो देशमा स्थिर सरकार दिनु छ भने नयाँ भ्लादिमिर पुटिन चाहियो, नयाँ सी जिनपिङ चाहियो। त्यसको लागि ढुक्कै छ 5 वर्ष सिंहदरबारको ड्राइभिङ सिटमा बस्ने हामीलाई शासक चाहियो। त्यसको लागि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था हुनु पर्यो, त्यो एजेन्डामा जानु पर्यो, मौलिकता अपनाउनु पर्यो। हाम्रो भाषा, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो भेष, हाम्रो भाषा, हाम्रो भूगोल, यसलाई माया गर्नु पर्यो, यसलाई समृद्ध बनाउनु पर्यो। धन्यवाद।